नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। स्रोत सुनिश्चित नगरी आयोजना सुरु गर्ने अभ्यास कानूनबाटै रोक्नुपर्ने कंग्रेस सभापति थापाको भनाई। ढिलासुस्ती रोक्न 5 योजना प्रस्ताव।
हाम्रो प्रतिस्पर्धा चाहिँ कसले कम लागतमा बनाउँछ।
विचार र सिद्धान्तविहीनले लोकतन्त्रमाथि प्रहार गरिरहेको नेकपा संयोजक दाहालको आरोप। नयाँ विचार बोकेको शक्ति आफूहरू भएको दावी।
केमा चाहिँ गोलाकार।
राजनीतिक परिवर्तनको लागि युवा नेतृत्व अपरिहार्य रहेको रासोपा सभापति लामिछानेको भनाई। भागबण्डा भन्दा माथि उठ्न आग्रह।
आएर यो चोकमा सानो जानकारीका लागि।
सिराहास्थित सहजा पुल समयमै नबन्दा दुर्घटना दोहोरिँदै तत्काल पुल निर्माण थाल्न माग गर्दै स्थानीयद्वारा हुलाकी राजमार्ग अवरुद्ध। र भारतको मेघालय कोइला खानी विस्फोटमा ज्यान गुमाउने खोटाङका 3 नेपाली युवाको शव ल्याउन समस्या, घाइते पनि अलपत्र अवस्थामा। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस सभापति थापाको भनाई सम्बन्धी प्रसंगबाट। नेपाली कंग्रेसका सभापति गगन थापाले पूर्वाधार विकासमा भइरहेको ढिलासुस्तीको समाधानको लागि 5 योजना अघि सारेका छन्। आज सामाजिक सञ्जालमा एक भिडियो सन्देश सार्वजनिक गर्दै उनले आगामी 5 वर्ष खेर नजाने गरी काम गर्नुपर्ने बताएका हुन्। सभापति थापाले आम निर्वाचन नजिकिँदै गर्दा सोमबार भिडियो सार्वजनिक गर्दै थापाले केही नयाँ जोखिम उठाउनु पर्ने तर्क गरेका छन्।
हामीले काम गरेका छौँ। यो कानुनमा भएको व्यवस्थालाई अझै बाहिरको अनुभव, खास गरी पछिल्लो समय भारतको अनुभव र अरू देशहरूको अनुभव हेरेर नेपालको सन्दर्भमा अझ यसको बेस्ट प्र्याक्टिस कसरी गर्न सकिन्छ, जसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धा चाहिँ कसले कम लागतमा बनाउँछु भन्ने त एउटा हो, तर त्यो सँगै कसले छिटो बनाउँछु भन्ने कुरा पनि यसलाई सँगै राखेर हेर्नुपर्छ भनेर कानुनको व्यवस्थाको बारेमा हामीले थप तयारी गरेका छौँ। अर्को विषय भनेको यो सेक्टरमा हुने गभर्नेन्सको विषय अर्को एकदमै महत्त्वपूर्ण विषय हो। सुशासनको विषय असाध्यै धेरै जोडिन्छ पूर्वाधारसँग जोडिएको विषय। त्यसैले यसमा यो पारदर्शिताको विषय, सोसियल अडिटको विषय।
सभापति थापाले कानूनमा सुधार, संस्थागत क्षमता बढाउने र सार्वजनिक संस्थाहरूको केही काम गर्ने तरिकाहरू फेर्नु पर्नेमा जोड दिएका छन्। फाइनान्सको नयाँ मोडेलमा अभ्याससँगै केही नयाँ जोखिमहरू पनि उठाउनु पर्नेमा जोड दिएका छन्। कानूनमा सुधार, संस्थागत क्षमता वृद्धि, काम गर्ने शैलीमा परिवर्तन, नयाँ वित्तीय मोडल, निजी क्षेत्रसँग विश्वासको सहकार्य गर्नुपर्ने सभापति थापाको भनाइ छ। सडक ऐन 48 वर्ष पुरानो भएको र सडक सम्बन्धी नियमावली अझै नबनेकाले समस्या देखिएको भन्दै उनले 20 वर्ष पुरानो सार्वजनिक खरिद ऐनमा पनि प्रश्न उठाएका छन्। योजनाको छनौटमै कहिले राजनैतिक हस्तक्षेप त कहिले अन्य दबावले समस्या भएको सभापति थापाको जिकिर रहेको छ। सभापति थापाले चौथो योजना अनुरूप सुशासन र पारदर्शितामा जोड दिएका छन्। योजना अनुरूप स्रोत सुनिश्चित नगरी आयोजना सुरु गर्ने अभ्यास कानूनबाटै रोक्नुपर्ने उनको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले विचार र सिद्धान्तविहीन लोकप्रियतावादले लोकतन्त्र र समाजवादमाथि प्रहार गरिरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले 26 दलको एकता र नयाँ निर्वाचन चिन्ह तारासहित आफ्नो पार्टी राष्ट्रिय संकट सामना गर्न तयार रहेको बताएका हुन्। दाहालले विचार, राजनीति र इतिहास नभए पनि सामाजिक सञ्जालमा फण्डा गरेकै भरमा लोकतन्त्र र समाजवादमाथि प्रहार गर्ने कोसिस भइरहेको गुनासो समेत गरे।
जनतामा फेरि एकचोटि आशा र भरोसा बढ्दै गएको छ। तारा चुनाव चिन्ह राम्रोसँग जनतालाई बुझाउन जरुरी छ, किनकि पहिला कोही कलममा, कोही केमा केमा चाहिँ गोलाकार भित्रको हँसी हथौडामा भोट हाल्न बानी परेका जनतालाई तारा चुनाव चिन्ह राम्रोसँग घर घरमा गएर बुझाउन पनि जरुरी छ। र हाम्रो पार्टीको नीति योजना र कार्यक्रमलाई पनि त्यसरी नै घर घरमा, किनभने प्रचारका तरिकाहरू अहिलेको जमाना सोसियल मिडिया आइटीको जमाना हो।
आइटीबाट गर्न सकिने जति हामीले आइटीबाट पनि गर्न कोसिस गर्नुपर्दछ।
अध्यक्ष दाहालले सामाजिक सञ्जालमा गरिने स्टन्ट र लोकप्रियतावादको आलोचना गरे। स्टन्ट र लोकप्रियतावाद अन्तर्राष्ट्रिय राजनीतिक चलखेल र साम्राज्यवादले फैलाएको लोकप्रियतावादको नेपाली संस्करण मात्र भएको उनको टिप्पणी छ। उनले गणतन्त्र, संघीयता र उत्पीडित वर्गको अधिकारको लागि लड्ने आफ्नो पार्टी नै सबैभन्दा नयाँ विचार बोकेको शक्ति भएको दावी गरे। अध्यक्ष दाहालले जेनजी आन्दोलन र त्यसबाट उत्पन्न विशेष परिस्थितिलाई सम्बोधन गर्न देशमा एक बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको औल्याए। सोही आवश्यकता पूर्ति गर्न वामपन्थी, समाजवादी र देशभक्तहरूलाई एकताबद्ध गर्दै 26वटा साना ठूला पार्टीहरूको एकताबाट नेपाली कम्युनिस्ट पार्टी निर्माण गरिएको उनको भनाइ छ। उनले आजको जटिल राजनीतिक अवस्थामा निर्वाचन नै जनतामा जाने र नयाँ जनअनुमोदित प्रतिनिधि सभाले नै युवाका मागहरू सम्बोधन गर्ने उत्तम माध्यम भएको बताए। अध्यक्ष दाहालले पार्टीको नयाँ चुनाव चिन्ह ताराबारे मतदातालाई स्पष्ट पार्न कार्यकर्ताहरूलाई निर्देशन दिए। सोसल मिडियालाई प्रचारको माध्यम बनाए पनि जनतासँगको प्रत्यक्ष भेटघाट र टोल टोलको प्रचार नै बढी प्रभावकारी हुने उनको तर्क छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मुलुक परिवर्तनको लागि युवा शक्तिको नेतृत्व अपरिहार्य रहेको बताएका छन्। निर्वाचन अभियानको क्रममा आज रूपन्देहीमा आयोजित कार्यक्रममा उनले चुनावलाई सामान्य राजनीतिक प्रक्रिया नभई इतिहास लेख्ने अवसरका रूपमा चित्रण गरेका हुन्। सभापति लामिछानेले जनताको शक्तिलाई कसैले पनि नजरअन्दाज गर्न नहुने बताए।
गर्ने हाम्रो स्वभाव होइन, तर इतिहासले मागेको यो बेलामा तपाईहरुसँग जमघट गर्ने बेलामा तपाईहरुले यत्रो माया देखाएर यो चोकमा सानो जानकारीका लागि यहाँ तपाईहरु आइदिनु भयो। म त्यसका लागि आभारी छु, ऋणी छु। तपाईहरु तयार हुनुहुन्छ। देशमा व्यापक निराशा छाइरहेको बेलामा पनि तपाईहरुको आँखामा जुन आशा र भरोसा छ र हातमा फुल लिएर, अबिर लिएर, मुस्कान लिएर र जुन आशा र भरोसाका आँखाले तपाईले हेरिरहनु भएको छ, यसै गरी हेरिरहनु होला।
सभापति लामिछानेले विगतमा सत्तामा पुगेका नेताहरू जनताको अपेक्षा भन्दा आफ्नै इतिहास र शक्ति केन्द्रित राजनीतिमा अल्झिएको आरोप लगाए। रासोपाभित्रको एकता र आन्तरिक समझदारीबारे उल्लेख गर्दै उनले पद र भागभण्डाको राजनीति भन्दा माथि उठेर नयाँ पुस्ता एक ठाउँमा उभिएको दावी गरे। लामिछाने आज रूपन्देहीका 5वटै निर्वाचन क्षेत्रमा पुग्ने कार्यक्रम छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संयुक्त अधिराज्य बेलायती सेनाका मेजर जनरल जेरल्ड यस स्ट्रिकल्यान्ड सहितको टोलीले गोर्खा ब्रिगेडको वार्षिक प्रतिवेदन प्रस्तुत गरेको छ। शीतल निवासमा प्रतिवेदन ग्रहण गर्दै राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र संयुक्त अधिराज्यले विकास, मानव कल्याण र शान्तिसँग सम्बन्ध राख्ने विषयहरूमा सहकार्य गर्दै आएको र दुवै राष्ट्रहरूले राष्ट्रसंघीय शान्ति सेना मार्फत विश्व शान्ति स्थापनाबारे समान धारणा राखिरहेको उल्लेख गरे। उनले नेपाल र बेलायत बीच सदियौंदेखि घनिष्ठ सम्बन्ध रही आएको उल्लेख गर्दै एक महत्वपूर्ण विकास साझेदार समेत रहेको र विकासमा निरन्तर पुर्याउँदै आएको सहयोग गरेको भन्दै प्रशंसा गरे। राष्ट्रपति पौडेलले ब्रिटिश गोर्खाले आफ्नो प्रशंसनीय कार्यहरूको माध्यमबाट नेपाल र बेलायत बीच द्विपक्षीय सम्बन्ध थप मजबुत बनाएको समेत बताए। पूर्व ब्रिटिश गोर्खाका केही जायज गुनासाहरू सम्बोधन गर्न कूटनीतिक तहमा छलफल भइरहेको र यो विषय द्विपक्षीय संयन्त्रको माध्यमबाट छिटै टुङ्गोमा पुर्याउन उचित हुने समेत उनले बताए। सो क्रममा बेलायती सेनाका मेजर जेनरल जेरल्ड यस स्ट्रिकल्यान्डले ब्रिटिश गोर्खा सेना सधैँ अग्रपंक्तिमा रहेको बताउँदै प्रशंसा गरे। ब्रिटिश गोर्खाप्रति बेलायती जनताले गोर्खा नेपालीहरूप्रति माया र सम्मान प्रकट गर्ने गरेको उनले स्मरण गराए। गत भदौ 23 र 24 गतेको नवयुवा जेनजी आन्दोलनमा भएको जनधनको क्षतिबारे सत्य तथ्य पत्ता लगाउन गठित उच्चस्तरीय जाँचबुझ आयोगले छानबिन पूरा गरी रायसहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। करिब 5 महिनाको छानबिनपछि आयोगले दोषीमाथि कारबाहीको किटानी रायसहित यसै साता सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको हो। घटनामा प्रत्यक्ष र अप्रत्यक्ष संलग्न 200 भन्दा बढी व्यक्तिसँग बयान तथा सोधपुछ र पक्षहरूको विश्लेषण सहितको प्रतिवेदन लेखन अन्तिम चरणमा रहेको आयोगले जनाएको छ। माघ 29 गते समय अवधि सकिनु अघि नै छानबिन प्रतिवेदन सरकारलाई बुझाउने तयारी भइरहेको आयोगले जनाएको छ। आयोगले भदौ 23-24 गतेको जेनजी आन्दोलन हिंसात्मक हुँदा नवयुवा सहित 76 जनाको ज्यान जाने गरी 2429 जना प्रदर्शनकारी घाइते हुने गरी भएको घटनामा आदेश दिने र संलग्न हुनेको पहिचान गरी कारबाहीको सिफारिस गर्ने तयारी गरेको छ। आयोगले उक्त घटनामा प्रत्यक्ष तथा अप्रत्यक्ष भनी आरोप लागेका तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, चारवटै सुरक्षा निकायका प्रमुख, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, जिल्ला प्रशासन कार्यालयका तत्कालीन प्रमुख सहित करिब 200 भन्दा बढी व्यक्तिसँग लिखित तथा मौखिक बयान लिइसकेको छ। त्यस्तै तत्कालीन सत्तारूढ दल नेपाली कंग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पनि आयोगले बयान लिएको छ। जेनजी आन्दोलनमा भएको हिंसात्मक घटनाको छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन सरकारले गत असोज 5 गते पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआईजी विज्ञान राज शर्मा र कानूनविद विश्वसोय प्रसाद भण्डारी सदस्य छन्। आयोगले गत असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको थियो। आन्दोलनका क्रममा करिब 84.5 अर्बको क्षति भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि 37 जिल्लाका 88 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। हालसम्म 1,09,63,000 मतपत्र छपाई भएको हो। हालसम्म डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, दैलेख, रुकुम पश्चिम, सल्यान सुर्खेत, बाजुरा, अछाम, बझाङ डोटी, डडेलधुरा, दार्चुला, बैतडी, कैलाली, कञ्चनपुर, पाँचथर, इलाम, तेह्रथुम, भोजपुर, ओखलढुङ्गा, सुनसरी, ताप्लेजुङ, सङ्खुवा सभा, सोलुखुम्बु, खोटाङ, धनकुटा, बागलुङ, गुल्मी, झापा, गोर्खा, म्याग्दी, पर्वत र बर्दघाट, सुस्ता पश्चिम, नवलपरासी गरी 37 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको हो। यी जिल्लाको मतपत्र प्याकिङ समेत भइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा समानुपातिक निर्वाचन प्रणाली तथा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत हुने निर्वाचनको लागि गत पुस 22 गतेदेखि मतपत्र छपाई सुरु भएको हो। पहिलो चरणमा 10,98,200 नमुना मतपत्र छपाई सम्पन्न गरी विभिन्न जिल्लामा पठाइसकिएको आयोगले जनाएको छ। गत पुस 26 गतेदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र छपाई सुरु गरी माघ 13 गते 2,08,30,000 मतपत्र छपाई सम्पन्न गरी प्याकिङ तथा रुजो समेत गरी ढुवानीको लागि तयारी अवस्थामा राखिएको आयोगले जनाएको छ। काठमाडौँ उपत्यकाको वायु प्रदूषणको मात्रा फेरि उच्च बिन्दुमा पुगेको छ। विश्वभरको वायु प्रदूषण मापन गर्ने संस्था आइक्यू एयरले सार्वजनिक गरेको ताजा तथ्याङ्क अनुसार काठमाडौँ विश्वका 10 प्रदूषित सहरहरूको सूचीमा छैटौं स्थानमा परेको हो। आज बिहान 10 बजेदेखि 11 बजेसम्मको मापन अनुसार काठमाडौँको वायु गुणस्तर सूचाङ्क 184 पुगेको छ। 150 भन्दा माथिको एक्युआईलाई अस्वस्थकर मानिन्छ, जसले गर्दा काठमाडौँको हावा श्वास प्रश्वासको लागि हानिकारक बनेको छ। काठमाडौँको प्रदूषण अस्वस्थकरमा पुगेकाले बालबालिका, वृद्ध वृद्धा र श्वास प्रश्वासका बिरामीहरूलाई विशेष सतर्कता अपनाउन तथा घरबाहिर निस्कँदा मास्कको प्रयोग गर्न विज्ञहरूले सुझाव दिएका छन्। आइक्यू एयरको सूची अनुसार विश्वकै सबैभन्दा प्रदूषित सहरमा पाकिस्तानको लाहोर रहेको छ। लाहोरको एक्युआई 261 पुगेको छ। यस्तै दोस्रो स्थानमा अफगानिस्तानको काबुल 238 AQI र तेस्रो स्थानमा भारतको नयाँ दिल्लीको 220 AQI रहेका छन् र चौथो स्थानमा मंगोलियाको उलान बटोर 198 र पाँचौं स्थानमा बंगलादेशको ढाका 188 रहेका छन्। र प्रदूषणको सूचीको ठिक विपरीत पोर्चुगलको लिस्बन सहर विश्वको सबैभन्दा स्वच्छ हावा भएको सहर बनेको छ। लिस्बनको AQI मात्र 6 रहेको छ। भारतको मेघालयमा रहेको कोइला खानीमा भएको विस्फोटको कारण ज्यान गुमाएका खोटाङका 3 जनाको शव ल्याउन समस्या भएको छ। दुर्घटनामा अरू 2 जना गम्भीर घाइते भएका छन् भने 1 जना अझै बेपत्ता छन्। मेघालयमा सञ्चालित अवैध कोइला खानीमा माघ 22 गते विस्फोट हुँदा खोटाङको बरा पोखरी 1 का 27 वर्षीय पूर्णिराम खपाङ्गी मगर, 24 वर्षीय सुरेन्द्र खपाङ्गी मगर र 35 वर्षीय नरबहादुर खपाङ्गी मगरको मृत्यु भएको हो। पूर्णिराम र सुरेन्द्र एकै घरका दाजुभाइ हुन्। यस्तै हलेसी तुवाचुङ 5 दुर्छिमका 50 वर्षीय रत्न राई बेपत्ता छन्। बरापोखरीका 46 वर्षीय कर्ण बहादुर खपाङ्गी मगर, भन्ज्याङका 40 वर्षीय बम बहादुर खपाङ्गी मगर र उदयपुर साउनेका 40 वर्षीय ललित लुङ्गेली मगर गम्भीर घाइते भएका छन्। उनीहरूको मेघालयकै स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। हुलाकी राजमार्ग अन्तर्गत सिराहाको औरही गाउँपालिका 4 स्थित सहजा खोलामा निर्माणाधीन पुल लामो समयदेखि अलपत्र भएको भन्दै स्थानीय विरोधमा उत्रेका छन्। सोमबार राति भारतीय नम्बर प्लेट भएको एक कार दुर्घटनामा परेपछि आक्रोशित स्थानीयले मंगलबार बिहान पुल नजिकै सडक अवरुद्ध गरेर आन्दोलनमा उत्रेका हुन्। 4-5 वर्षदेखि निर्माणाधीन अवस्थामा रहेको उक्त पुल समयमै सम्पन्न नहुँदा सवारी आवागमन अत्यन्त जोखिमपूर्ण बनेको स्थानीयको भनाइ छ।
एक वर्ष में निर्माण भऽ जायके चाही, लेकिन ई एक वर्ष में निर्माण नहि भऽ कऽ ई वर्ष अहाँके 5 वर्ष अहाँके जे है से ई पुल निर्माण भऽ रहल है, लेकिन अभी तक अहाँके जे है से ई निर्माण के कार्य एकर सम्पन्न नहि भेलै। और ओहिके कारण से एहि पुल में अहाँके जे है से दिनहु दिनहु अपने के जे है से विभिन्न किसिम के दुर्घटना।
सरकारलाई कारवाही होस् र यो पुल अविलम्ब निर्माण होस्। यो सँगसँगै हुलाकी राजमार्ग अन्तर्गत जति पनि पुलहरू अल्पत्र छोडिएको छ त्यो सबै पुलहरू, सुलाकी सडकहरू निर्माणाधीन अवस्थामा रहेको अल्पत्र छोडिएको पुलहरू निर्माण होस् भन्न यो आन्दोलन जारी रहेको छ।
निर्माण व्यवसाय सम्बन्धित कार्यालय तथा प्रशासनले चासो नदेखाएको आरोप स्थानीयको छ। दोषी निर्माण व्यवसायी तथा सम्बन्धित निकायमाथि कारबाही र पुल निर्माण कार्य तत्काल पूरा गर्नुपर्ने माग स्थानीयले अघि सारेका छन्। अस्थायी तथा असुरक्षित बाटो प्रयोग गर्नुपर्ने बाध्यताको कारण सो क्षेत्रमा पटक पटक सवारी दुर्घटना हुने गरेको जनाइएको छ। स्थानीय दावी अनुसार अहिलेसम्म करिब 2 दर्जन भन्दा बढी सवारी साधन दुर्घटनामा परिसकेका छन् भने 15 जना भन्दा बढीको ज्यान गएको छ। साथै सयौं घाइते भएका छन्। पुल नहुँदा औरही, बरियारपट्टि, नवराजपुर, अर्णामा तथा सिराहा नगरपालिका क्षेत्रका नागरिक आवतजावतमा गम्भीर समस्या भोगिरहेका छन्। पटक पटक ठेकेदारसँग छलफल भए पनि कामले गति लिएको छैन। हुलाकी सडक निर्देशनालय योजना कार्यालय जनकपुरका योजना प्रमुख कृष्ण कुमार महतोको अनुसार उक्त पुल तथा कलभर्ट निर्माणको ठेक्का 2079 माघ 15 गते करिब 11 करोड 54 लाख रुपैयाँमा सुगम निर्माण सेवाले पाएको थियो। सम्झौता अवधि सकिएपछि म्याद थप भए पनि हालसम्म काम सम्पन्न हुन सकेको छैन। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अपराध रोकथाममा संचार माध्यमको भूमिका प्रभावकारी हुने बताएका छन्। काठमाडौँमा आयोजित अपराध अनुसन्धान र शान्ति सुरक्षामा संचार माध्यमको भूमिका विषय कार्यक्रममा उनले प्रविधिको विस्तारसँगै अपराध अनुसन्धानमा चुनौती बढेको बताएका हुन्। प्रहरी प्रमुख कार्कीले अपराध अनुसन्धान गर्ने जिम्मेवारी नेपाल प्रहरीको भए पनि समाजमा भ्रम र त्रास कार्य गलत सूचनाबाट हुने बताउँदै यस्तो अवस्था आउन नदिन संचार माध्यम सचेत हुनुपर्ने बताए।
सूचना प्रविधिको विकाससँगै आजको डिजिटल युगमा सबभन्दा छिटो सूचना दिने प्रतिस्पर्धा र होडबाजीका कारण मिसइन्फर्मेसन हुने, इरादा फरक भएर डिसइन्फर्मेसन हुने, डिपफेक र हेट स्पिच, एआईको दुरुपयोग तथा डिजिटल म्यानिपुलेसनबाट सिर्जित झुटा सामग्रीले बढावा पाइरहेका छन् कि भन्ने कुरा हामी सबैको साझा चिन्ताको विषय हो। Law enforcement is fundamental to rule of law भनिन्छ। कानुन कार्यान्वयन नै कानुनी शासनको आधार हुने हुँदा कट पेस्ट, कपी पेस्टको यान्त्रिकतामा सृजनशीलताको शून्यता हुन्छ। समाचार सम्प्रेषणमा राष्ट्रिय सुरक्षाको मर्मलाई सञ्चारकर्मीहरूको धर्मको रूपमा आत्मसात हुनको लागि पनि यो आजको अन्तर्क्रियात्मक कार्यक्रमले एउटा मार्गदर्शन तयार गर्नेछ भन्ने हाम्रो स्वाभाविक अपेक्षा छ। यस किसिमका गतिविधि निगरानी र कानुनी उपचारका लागि नेपाल प्रहरीले पनि अब एउटा एआई र एडभान्स एनालिटिक्स सेल बनाएर काम गर्नुपर्छ भन्ने तर्फको निचोडमा हामी पुग्ने अवस्थामा छौँ।
प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरले डिजिटल प्रविधि र कृत्रिम बुद्धिमत्ता एआईको दुरुपयोगले सुरक्षामा चुनौती थपिएको बताएका छन्। आज अतिरिक्त महानिरीक्षक राठौरले डिजिटल माध्यमले टीआरपीको लागि निष्पक्ष सूचना प्रसारण नगर्दा समस्या बढेको समेत उल्लेख गरे। कार्यक्रममा वरिष्ठ पत्रकार लक्ष्मण हुमागाईले डिपफेक इन्फर्मेसनले अपराध अनुसन्धानलाई असर पारेको उल्लेख गरे। भ्रामक सूचना निर्वाचनको समयमा बढी आउने भएकाले सचेत हुनुपर्ने उनको भनाइ छ। कार्यक्रममा सहभागीहरूले सुरक्षाकर्मीसँगै सञ्चार माध्यमका लागि पनि डिजिटल प्रविधि र एआई चुनौतीको रूपमा देखिएको बताएका थिए। एआईको दुरुपयोग रोक्न एआई जस्तै विश्वसनीय प्रविधिको प्रयोग गर्नुपर्ने सहभागीहरूको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रसिद्ध एवं पवित्र कमला नदीको महिमालाई बढाउने उद्देश्यले सिन्धुली जिल्लाको गौतमी र कमला नदीको संगम स्थलमा कमला सन्ध्या आरती सुरु भएको छ। कमलामाई मन्दिर व्यवस्थापन समिति र कमला बचाउ अभियान जनकपुरको संयुक्त आयोजनामा आरती गरिएको हो। आरती शुभारम्भका क्रममा कमला बचाउ अभियानका अभियन्ता तथा कमलामाईका अभियन्ता लगायतले कमला नदीको महिमा बढाई कमला संरक्षण गर्न सके मानव सभ्यताको रक्षा हुने बताए। प्रथम पटक गौतमी र कमला नदीको संगम स्थलमा सञ्चालन गरेको कमला आरती आगामी दिनमा निरन्तर गर्न दिई कमलाको महिमा र महत्वलाई उजागर गर्ने बताइएको छ। सिन्धुली जिल्लाको चुरे पहाडको काखमा उद्गम स्थल रहेको कमला नदी मध्य प्रदेश हुँदै भारतको बिहार राज्यका विभिन्न स्थानमा समेत पवित्र देवीको रूपमा पूज्ने गरिन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षालाई मध्यनजर गर्दै मुस्ताङका दुई स्थानमा नेपाली सेनाले निर्वाचन सुरक्षा बेस क्याम्प स्थापना गरेको छ। जोमसोम स्थित इन्द्रबक्स गणका अनुसार नेपाल चीन सिमानाका सँग जोडिएको माथिल्लो मुस्ताङको लोमान्थाङ स्थित थुर्लङ फाँट र तल्लो मुस्ताङको घरपझोङ 4 जोमसोम स्थित इन्द्रबक्स गढमा बुधबारदेखि निर्वाचन सुरक्षा बेस स्थापना भएको हो। निर्वाचनको लागि देशभर सेना परिचालन गर्ने निर्णय भए अनुसार मुस्ताङमा पनि नेपाली सेनाको निर्वाचन सुरक्षा बेस स्थापना गरिएको गणले जनाएको छ। निर्वाचन सुरक्षाको लागि स्थापना गरिएको नेपाली सेनाको सुरक्षा बेस क्याम्पबाट मुस्ताङमा 24 घण्टामा दुई पटक सेनाले नियमित गस्ती समेत थालेको छ। सेनाले निर्वाचन सुरक्षाको वातावरणलाई कायम राख्न नेपाली सेनाले हतियार र बस्तीका सामग्री सहित सेनाको टोलीले यहाँका मुख्य बजार र ग्रामीण स्थानमा गस्ती थालिएको हो। माथिल्लो मुस्ताङ क्षेत्रमा लोमान्थाङ स्थित थुर्लङ फाँटमा रहेको निर्वाचन सुरक्षा बेसले र तल्लो क्षेत्रमा इन्द्रबक्सगढ स्थित निर्वाचन क्षेत्रले निर्वाचन सुरक्षा गस्ती थालेको हो। सशस्त्र प्रहरी बलले पनि माथिल्लो मुस्ताङको चराङमा सशस्त्र प्रहरीको निर्वाचन सुरक्षा बेस स्थापना गरिसकेको छ। एकजना सशस्त्र प्रहरी नायब उपरीक्षकको कमाण्डमा 24 जना सशस्त्र प्रहरी र बाँकी 11 जना निर्वाचन प्रहरी खटाउने गरी 35 जना सशस्त्र प्रहरीको निर्वाचन सुरक्षा टोली तैनात गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले निर्वाचन सुरक्षाको लागि 46 जना निर्वाचन प्रहरी छनौट गरी तालिम दिइरहेको छ। आगामी फागुन 21 गते हुने घोषित प्रतिनिधि सभा निर्वाचनको लागि नेपाल प्रहरीले 235 जना प्रहरी र 266 जना निर्वाचन प्रहरी परिचालन गर्ने जनाएको छ। जिल्लाभित्र र जिल्ला बाहिरबाट यहाँ छनौट भएका निर्वाचन प्रहरीको 28 माघसम्म अनुशिक्षण तालिम सञ्चालन हुने बताइएको छ। आसन्न निर्वाचनको लागि मुस्ताङका 5 स्थानीय तहमा गरी 39वटा मतदान केन्द्र कायम भएका छन्। मुस्ताङमा 11,328 जना छन् भने मुस्ताङमा 8 राजनीतिक पार्टीले प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी दर्ता गराएका छन्। प्रहरी सेवाबाट अवकाश पाए पनि राष्ट्रप्रेम र सेवाभाव कहिल्यै नओइल्याउने नेपाल प्रहरीका भूपू कर्मचारीहरूले बताएका छन्। धरान 8 स्थित लाङ्गाली सामुदायिक वनमा नेपाल प्रहरी पूर्व संगठन धरान सुनसरीद्वारा आयोजित जमघट कार्यक्रममा सहभागी भूपू प्रहरीहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। अवकाशपछिको जीवनमा पनि समाजको लागि केही न केही योगदान गर्नुपर्ने आवश्यकता औल्याउँदै जीवनमा कहिल्यै उदास भएर बस्न नहुने तर्क उनीहरूको छ।
कुनै पनि काम गर्छु सक्छु भनेपछि हिम्मत चाहिँ राख्नुपर्छ। ए कसैले सक्दैन भनेर आफूले ए म सक्दिनँ खिन्न भएर कहिले बस्नु हुँदैन। आँट जोस जाँगर त आफैले, अर्काले बनाउने होइन, भविष्य आफैले बनाउने रहेछ। मेरो चाहिँ अरू भनाइ केही पनि छैन। यही सेवाले गर्दा ती सबै साथीभाइ सबै इष्टमित्रसँग भेला जम्मा भएको छ, भेटघाट भएको छ, सरकारले दिएको रासन खाइएको छ। त्यसैबाट अब आत्मनिर्भर त भन्छ, कसैको लागि अगाडि हात थाप्नु पर्दैन नि त, हात थाप्नु पर्दैन। त्यस कारण सबै राम्रो, एकदम खुसी प्रहरी सेवाप्रति। सेवा एकदम राम्रो। कुनै कुनै व्यक्ति फाटाफुटा त्यस्तै भए पनि विवाह एकदमै राम्रो छ।
हामी यो मनोरञ्जनको लागि मात्रै नभएर एउटा हामी चाहिँ यो सङ्गठनलाई अरू बृहत रूपमा अगाडि बढाउँ भन्ने मनसायसाथ सानो टुकुटी भए पनि लगभग 100 जनाको चाहिँ एउटा जमघट गर्ने अवसर मिलायौँ र यहाँहरू समक्ष चाहिँ हामी यो रमाइलो नै म मानेको छु। यसरी सबै क्षेत्रबाट चाहिँ, सबै जिल्लाबाट चाहिँ, सबै ठाउँबाट चाहिँ भूपू प्रहरीहरू अगाडि बढोस्।
जनप्रतिनिधिहरूले पनि राष्ट्रको सेवामा जीवन समर्पण गर्ने पूर्व प्रहरीहरूको योगदानको उच्च कदर गरेका छन्। नेपाल प्रहरी पूर्व संगठनको कार्यालय व्यवस्थापनको लागि आवश्यक बजेट विनियोजन गर्न पहल गर्ने प्रतिबद्धता उनीहरूको छ।
मैले मलाई बोलाउँदाखेरि के गर्ने कसो गर्ने भन्दा पनि माया गर्नुभयो। हामी जनप्रतिनिधि अब मात्र मेरो वडाध्यक्षको 15 महिना लगभग यो महिनासम्म अरू 14 महिना मात्रै छ। अब एउटा बजेट बनाउँछौँ हामी। त्यसो भन्दा त्यहाँ हजुरहरूलाई प्रत्येक साल माग त 5-7 लाखै हुन्थ्यो, तर त्यो धेरै ठुलो वडा भएको हुँदा बजेट दिने क्रममा 1 लाख, 1.25 लाख, 1.5 लाख कति गरिन्थ्यो। इच्छा त धेरै थियो, माग धेरै थियो, त्यतिसम्मबाट हामी उपस्थित हुन सक्यौँ। र अब अझै पनि त्यसलाई चाहिँ नि टेबलमा कम्प्युटर राख्नु पर्ला, के गर्नु पर्ला, सौन्दर्य गर्नु पर्ला, सौन्दर्यकरण गर्नु पर्ला, रङ रोगन भइसकेको होला। मैले हाम्रो वडाबाट आगामी 83-84 को बजेटमा आफ्नो प्रस्ताव दिनु होला, म केही बजेट तपाईँलाई व्यवस्थापन गरौँला।
कार्यक्रममा सेवानिवृत्त भए पनि राष्ट्रको हित र सुरक्षाको लागि सधैँ समर्पित रहने प्रतिबद्धता सहभागीले गरेका छन्। कार्यक्रममा अमर शहीद परिवारलाई सम्मान समेत गरिएको थियो। भोजपुरको पौवादुङ्गा गाउँपालिकाका किसान बहुवर्षीय खेती प्रणालीतर्फ आकर्षित हुन थालेका छन्। गाउँपालिकाले दीर्घकालीन आम्दानी र कृषकको जीवनस्तर सुधार गर्ने उद्देश्यसहित बहुवर्षीय खेती प्रवर्धनका कार्यक्रम सञ्चालन गरेपछि किसानहरू यस प्रणालीमा जुट्न थालेका हुन्। गाउँपालिकाले बहुवर्षीय खेतीलाई प्रोत्साहन गर्न एक घर एक फलफूल बगैँचा कार्यक्रम अघि सारेको छ।
नपर्ने यो लगाइसकेपछि रोग व्याधको पनि तपाईँको डर नहुने र लामो समयसम्म यो बडा आम्दानी दिइरहने भएको हुनाले यो चाहिँ बहुवर्षीय बिरुवालाई हामीले अलिक बढाउन खोजेको। कागती, सुन्तला, एभोकाडो, कफीहरू छ।
पौवादुङमा गाउँपालिकाले चाहिँ एक घर एक फलफुल बगैँचा कार्यक्रम लिएर आएको छ। त्यो अन्तर्गत पनि अब यो किवी हुने क्षेत्रमा किवी लाउने, जस्तै अब किवी भयो, त्यस्तै गरी सुन्तला, लिची, आँप जस्ता कार्यक्रमहरू पनि लिएर आएको छ। जहाँ चाहिँ सुक्खाग्रस्त क्षेत्रमा पनि अब आँप लिचीहरू चाहिँ हुने भएकोले गर्दाखेरि र यो माथिल्लो भेगमा, यो स्यामफेला जुन यो माथिल्लो भेग छ यहाँनिर चाहिँ विशेषतः किवी हुने भएकोले गर्दाखेरि हामी पौवादुङमा गाउँपालिकाले चाहिँ कृषकहरूलाई कसरी हुन्छ कृषिमा चाहिँ लगानी गर्ने र उहाँहरूलाई आत्मनिर्भर बनाउने।
कार्यक्रम अन्तर्गत किसानलाई फलफूल खेतीतर्फ आकर्षित गर्दै बहुवर्षीय खेती प्रविधिमा जोड दिँदै आएको छ। एकपटक बगैँचा विस्तार गरेपछि सामान्य हेरचाहका माध्यमबाट वर्षौंसम्म निरन्तर आमदानी दिन सकिने भएकाले बहुवर्षीय खेती प्रणाली प्रभावकारी देखिएको छ। यस वर्ष आवेदन आह्वान गरेर एक घर एक फलफूल बगैँचा कार्यक्रम सञ्चालनको तयारी भइरहेको छ। गाउँपालिकाले 6वटै ओडामा कार्यक्रम कार्यान्वयन गर्न करिब 40 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। म्याग्दीमा यो वर्ष 31 करोड 60 लाख मूल्य बराबरको सुन्तला उत्पादन भएको छ। 430 हेक्टर क्षेत्रफलमा प्रति हेक्टर 10.5 मेट्रिक टनका दरले 4515 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि विकास कार्यालय म्याग्दीले जनाएको छ। गत वर्षको तुलनामा 5.56% उत्पादन घटेको हो।
प्रति केजी 5 रुपियाँ गत सालको तुलनामा चाहिँ बढी पाउनु भएको छ। हाम्रो सरदर मूल्य 70 राख्दा पनि अहिले यो वर्ष हाराहारी हाम्रो चाहिँ 31 करोड 60 लाख बराबरको सुन्तला उत्पादन भएको चाहिँ हाम्रो चाहिँ तथ्याङ्क रहेको छ। गत वर्ष चाहिँ हाम्रो हाराहारी 33 करोड 34 करोड बराबर सुन्तला उत्पादन भएको थियो। अब गत वर्ष धेरै ठाउँमा चाहिँ राम्रो मौसम पनि अनुकूल रहेको र अलिकति बढी फल लागेको थियो भने यो वर्ष चाहिँ स्वतः प्राकृतिक रूपमा नै गत वर्षको तुलनामा चाहिँ फल पातलो लागेको थियो। यद्यपि सुन्तलाको मूल्य भने चाहिँ गत वर्षको तुलनामा चाहिँ बढी भएको हिसाबमा चाहिँ उत्पादनमा हाम्रो किसानले पाउनु भएको मूल्यमा त्यो धेरै चाहिँ तात्विक फरक चाहिँ आएको छैन।
गत वर्ष जिल्लामा 34 करोड मूल्य बराबरको सुन्तला बिक्री भएको थियो। यो वर्ष 430 हेक्टर जमिनको बगैँचामा सुन्तला उत्पादन भएको छ। किसानले सरदर प्रति किलो 70 का दरले 31 करोड 60 लाख मूल्य बराबरको सुन्तला बिक्री गरेका छन्। म्याग्दीको 835 हेक्टर क्षेत्रफलमा सुन्तलाको बगैँचा रहेका छन्। गत वर्ष 425 हेक्टर क्षेत्रफलमा प्रति हेक्टर 11.25 मेट्रिक टनका दरले 4781 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। औपचारिक रूपमा आगामी फागुन 3 देखि 18 गतेसम्म मात्रै निर्वाचन प्रचार प्रसार गर्न पाइने भए पनि सप्तरीमा उम्मेद्वारले घरदैलो सुरु गरिसकेका छन्। उम्मेदवारी दर्ता भएको दिनदेखि नै उम्मेद्वारहरूले आआफ्नो ढंगले मतदातासँग साक्षात्कार गर्दै मत माग्ने क्रमलाई निरन्तरता दिएका हुन्।
म सप्तरी निर्वाचन क्षेत्र नम्बर 4 को बलानबिल गाउँपालिका वडा नम्बर 1 मलहनियामा छु। यो क्षेत्रको समस्या शिक्षा, स्वास्थ्य, खानेपानी, नदी नियन्त्रण रहेको छ। आम मतदाता यति बेला मत माग्ने उम्मेदवारलाई प्रश्न तेर्साइरहेका छन्, कहिले बन्ने हो सडक, कहिले नियन्त्रण हुने हो बलान। त्यति मात्रै होइन, सप्तरी क्षेत्र नम्बर 3 को कुरा गर्ने हो भने सिँचाइको समस्या, बिजुलीको समस्या, शिक्षा र स्वास्थ्य, खास गरेर मध्य प्रदेशको सप्तरीका आमजनले शिक्षा र स्वास्थ्यमा बढी प्रश्न तेर्साइरहेका छन् उम्मेदवारहरूसँग।
र बहुत समस्या छै, एकटा दुआरि पर कल नहि छै, लोग आबै छै वार्डमे से पानि पियै लए अङ्गना चलि जाइ छै। वडा कार्यालयमे छै कल, आइरन छै, कोइ नहि पियै छै, चलबो नहि करै छै।
नेता एतै की मांगबै, नेता से की अपेक्षा केने छी?
आब देखियौ तऽ हमरो के विकास दए दियौ, जनताके सुविधा भए गेलै, आओर कुछो नहि। हमरो की कहबै, घर बना दिअ।
सरकारका काण्ड अहिले मचेर कारबाही अगाडि बढेका छन्। त्यस हिसाबले पनि शिक्षा यहाँको एकदम कमजोर छन् र साक्षरताको अवस्था पनि समग्र रूपमा मधेसकै कमजोर देखिएका छन्। त्यसमा पनि बलान बिहुलको अवस्था 4 नम्बर क्षेत्रमा शैक्षिक
दुआरे दुआरे गोर लगै छै, जेठ छोट कुछ न बुझै छै, के जेठ छै के सबके गोर लागै छै। जियत तऽ जीत जाइ छै ने तऽ तरे तर गैस कुल्हा बाँटै छै, कुल्हा बाँटै छै, यही बाँटै छै, लोकके थाहो मालूमो नहि रहै छै।
नगरपालिका 5, हमर नाम जुर्मी देवी दास, हम वडा सदस्यो छी। हमरा आरके समस्या सब किछु तऽ अछि, एकटा पालिकासँ सब समस्या अछि, नीके अछि, अखन जा रहल छै। आब बाबूजी के जितेबै तकर बाद आब समस्याके हल तऽ दीदिए करतै।
जे छै से उपेन्द्र जीके देख रहल छी 3 नम्बरमे हालात और कुछो छै, लेकिन ओ चीज हमरा सबके देखै लए नहि चाहै छै। हमरा सबके जे छै से कमसँ कम हमरा सबके बीच विकास जे छै, सिंचाइके कमी छै, रोडके अभाव छै, ओ सब जे छै जते जानकारी उपेन्द्र जीके छै तते और कोनो नया उम्मीदवार जे काल्हि टपकि कऽ चलि एलै ओहि सबके ओते कतऽ अनुभव हेतै। तऽ हमरा सबके कहैके मतलब जे छै उपेन्द्रे जीके सहयोग।
पटक पटक निर्वाचन जितेर जाने, जनताको कुरा नसुन्ने उम्मेदवारहरूलाई जनताले यस पटक मत नदिने उद्घोष गरेका छन्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, चनी मलनिया, सप्तरी।
प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुलीमा चुनावी सरगर्मी दिनदिनै तातिँदै जान थालेको छ। सिन्धुली निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा निर्वाचन 2074 र 2079 र स्थानीय तह निर्वाचन 2079 समेतको मत विश्लेषण गर्दा पुरानै दल प्रतिस्पर्धामा देखिन्छन्। निर्वाचनमा नेकपा एमाले, नेपाली कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी र रासोपा, राप्रपा र स्वतन्त्र उम्मेद्वार आफूले जित्ने दावी गर्दै आएका छन्।
दिन सक्ने एउटा चाहिँ सरकार निर्माण गर्ने र भोलि चाहिँ कसैले पनि यो विभेदको
47 सालमा थियो नि हैन, त्यही किसिमको भए पनि हुन्छ। संवैधानिक राजतन्त्र हामीलाई चाहियो हैन। र असमान सन्धि सम्झौताहरू जुन लादिएका छन्, लिपुलेख हैन, लिम्पियाधुरा, कालापानीहरू हाम्रो मिचिएका छन् हैन, त्यो चाहिँ तत्काल फिर्ता ल्याउनलाई पहल कदमी गरेर अब हामी लडाइँ गर्न सक्दैनौँ। हामी चाहिँ वार्ताद्वारा शान्तिपूर्वक तरिकाले लबिङ गरेर चाहिँ त्यो जमिनहरू हाम्रो फिर्ता ल्याउनु पर्यो, जुन पहिले महेन्द्रको
पनि मै हुँ, त्यहाँका जनतालाई सोध्नु भए पनि हुन्छ। त्योभन्दा अगाडि त्यहाँ बस जाँदैन थियो। मैले कति गरेँ के गरेँ, लास्टमा अहिले आएर साथीभाइहरूले ब्रदर्स 3 भनेर चलाइराख्नु भएको छ, त्यसको जन्मदाता मै हो। र मैले चाहिँ यातायात व्यवसायबाट
विरासत र इतिहासमाथिको अपमान नवमण्डलीकरण गर्ने जुन प्रयास माथि हेडक्वार्टरको चाहिँ निर्देशनमा जुन ढङ्गका कामहरू भएर मलाई लाग्छ उम्मेदवारी पनि त्यो ढङ्गले जो भयो त्यसको विरुद्ध विद्रोह पनि हो। र मलाई चाहिँ त्यति मात्रै होइन कि हामी समृद्धिको यात्रामा जुन हामी त मर्न हिँडेका हो, नाफाको जीवन हो, बाँच्यौँ। तपाईँले मेरो जीवन खुला छ, हेरे हुन्छ, मैले भ्रष्टाचार गर्दिनँ, मैले कसैलाई पैसा पनि बाँड्दिनँ, तर म यो राजनीतिलाई साँच्चै समाजसेवामा सबैको सम्मान, सबै अरू सामाजिक क्षेत्रमा पनि सम्मान हुने।
राष्ट्रिय राजनीतिमा आएको परिवर्तन, नयाँ राजनैतिक दलहरूको उदय र मतदाताको मनस्थितिमा आएको फेरबदलको कारण निर्वाचनको परिणाम अनुमान गर्न सक्ने अवस्था देखिएको छैन। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा लगातार अस्थिर रहेको सुनको मूल्य आज पनि बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको मूल्य प्रति तोला 4100 रुपैयाँले बढेको हो। आज स्थानीय बजारमा छापावाला सुन 3,04,600 रुपैयाँ प्रति तोला कारोबार भइरहेको महासंघले जनाएको छ। आइतबार सुनको मूल्य 9,500 रुपैयाँले बढेर 3,00,500 रुपैयाँ कायम भएको थियो। अघिल्लो साता 3,39,300 रुपैयाँसम्म पुगेको सुनको मूल्य त्यसपछि घट्न थालेको थियो। घटेर 2,86,400 रुपैयाँसम्म पुगेको मूल्य फेरि बढ्न थालेको हो। आज चाँदीको मूल्य पनि बढेको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार चाँदी प्रति तोला 240 रुपैयाँले बढेर 5,250 रुपैयाँ पुगेको छ। आजदेखि अण्डाको भाउ घटेको छ। नेपाल लेयर्स कुखुरा पालक संघले आजदेखि लागू हुने गरी नयाँ मूल्य घटाएको हो। नेपालमा उत्पादन बढेको र यही समयमा भारतबाट पनि अण्डा नेपाल भित्रिएपछि मूल्य घटेको संघले जनाएको छ। अब मार्फको समर्थन मूल्य ठूलो अन्डा प्रति क्रेट अर्थात् 30 वटाको 375 रुपैयाँ र मझौलाको 335 रुपैयाँ कायम भएको छ। यसअघि माघ 22 गते ठूलो अन्डा प्रति क्रेट 535 रुपैयाँ र मझौलाको 405 रुपैयाँ तोकिएको थियो। माघ 11 गते ठूलो अन्डाको 495 रुपैयाँ र मझौलाको 475 रुपैयाँ पुगेको थियो। गएको मंसिरमा ठूलो अन्डा प्रति क्रेटको 565 रुपैयाँ र मझौलाको 550 पुगेको थियो। रूपन्देहीको सियारी गाउँले माछा पालनको लागि छुट्टै पहिचान बनाउन सफल भएको छ। वार्षिक झण्डै 62 करोड रुपैयाँको माछा यहाँका किसानहरूले बेच्दै आएका छन्। 4.5 दशक यता गाउँका 300 घरधुरीले 415 हेक्टर पोखरीमा माछा पालन गर्दै आइरहेका छन्। माछा पालनको आम्दानीले किसानको जीवनस्तर बदलिएको छ। धान र गहुँको परम्परागत उत्पादन छाडेर यहाँका अधिकांश किसान माछा पालनमा लागेका छन्। माछा पालन सुरु गरेदेखि किसान समूह गठन गरेर एकताबद्ध हुँदै आएका छन्। 2065 असार 4 मा माछा पालन किसान समूह नै श्री जलदेवी मत्स्य उत्पादक सहकारी संस्था लिमिटेडमा परिणत भएको छ। सुरुमा 30 सदस्यीय समिति बनेको र सहकारीका साधारण सदस्य 500 हाराहारीमा छन्। सहकारीको पुँजी अहिले 3 करोड भन्दा बढी पुगेको छ। अबको पालो कृषि खबर। पर्वतको जलजला स्थित बाँस खर्कमा माघको अन्तिमसम्म पनि किसानका बारीमा लटरम्ब सुन्तला बोटमै रहेका छन्। उत्तरी महडा चिम्टाइलो कालो माटो रहेको यस क्षेत्रका किसानले सुन्तला खेतीबाट राम्रो आम्दानी गर्दै आएका छन्। तर सडक पूर्वाधार राम्रो नभएकाले किसानका उत्पादन बजार लैजाने समयसम्म बिग्रने गरेका छन्।
सुन्तलाको आम्दानी राम्रो छ र यहाँका मान्छेहरूले आफ्नो जग्गाहरू सबैले आफ्नो जग्गा आफ्नो छेउटुप्पा पनि तानेर सबै जग्गामा सुन्तला लगाउने यहाँको रहस्य, यहाँको लहर आएको छ र सुन्तलाबाट राम्रो आम्दानी भएको छ। तर हाम्रो उत्पादन पनि अत्याधिक।
यहाँ लगभग 1 अर्ब बराबरको सुन्तला अब भविष्यको 5-6 वर्षपछि त्यति उत्पादन दिने यो ठाउँ हुन्छ। यस्तो हुँदाहुँदै पनि राज्यले बेनीबाट हाम्रो बाँसखर्क भनेको बाँसखर्क वडा भवनसम्म जम्मा 9 किलोमिटर जग्गालाई पनि एकदम अलि व्यवस्था गरेको देखिन्छ। न त यहाँ जनसङ्ख्या पातलो भएर भोट थोरै भएर नेताहरूले यसो गरेका हुन् कि, अथवा जहाँ भोट धेरै हुन्छ त्यहाँ विकास जाने, जहाँ विकास।
नेपालमै सबैभन्दा पछिसम्म बोटमै सुन्तला रहने आकलन गरेको क्षेत्रको बजार प्रवर्धनको लागि सडक पूर्वाधार विकास गर्नुपर्ने स्थानीयको माग छ। यहाँका किसानलाई अनुदान भन्दा सडक महत्वपूर्ण रहेको सरकारी निकायकै पनि भनाइ छ।
अनुदानतिर भन्दा पनि प्राविधिक सेवा यहाँले उपलब्ध गराइदिनु पर्यो। त्यो बाहेक चाहिँ सुन्तला खेतीलाई प्रमोसन गर्ने भने यहाँ दुईटा चाहिँ समस्याहरू तत्काल देखिन्छ। पहिलो नम्बरमा यो चाहिँ major agriculture product pocket area हो, तर यहीँसम्म आइपुग्ने बाटो चाहिँ एकदमै कच्ची बाटो छ र थुप्रै अनि ढुङ्गिया बाटो छ, कच्ची बाटो छ, एकदम ठाडो उकालो बाटो।
गाउँदेखि राजमार्ग पुग्ने 6 किलोमिटर सडक पक्की बनाउन सके यहाँका किसानले राम्रो आम्दानी गर्ने देखिन्छ। 1000देखि 1600 मिटरको उचाइ भएको पाखो जग्गामा खेतीका लागि बाँसखर्क जातको सिफारिस भएको छ। यहाँ 300 किसानले व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। चालु वर्षमा मात्रै 15 करोड बराबरको सुन्तला स्थानीय किसानले बिक्री गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। धरानमा जारी 26औं बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत आज लालीगुराँस ए पोखरा र आयोजक धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। सेमिफाइनल प्रवेशको लागि धरान रंगशालामा दिउँसो 3 बजे दुई टोली प्रतिस्पर्धा गर्न लागेका हुन्। आइतबार चर्च बोइज युनाइटेडले नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेर सेमिफाइनलमा स्थान बनाइसकेको छ। चर्च बोइजले अब झापा 11 र सातदोबाटो युथ क्लब बीच मंगलबार हुने अन्तिम क्वार्टर फाइनल खेल विजेतासँग आगामी बिहिबार सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछ। झापा 11ले रोयल थिम्पू फुटबल क्लब भुटानलाई पराजित गर्दै क्वार्टर फाइनल प्रवेश गर्दा सातदोबाटोले सिधै वाइ पाएर अन्तिम आठको यात्रा तय गरेको थियो। प्रतियोगिताको फाइनल खेल फागुन 2 गते हुनेछ। फाइनल विजेता टोलीले नगद 10 लाख प्राप्त गर्नेछ भने उपविजेता टोलीले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछ। सातौं झापा गोल्ड कप फुटबलमा आज झापा 11 फुटबल क्लब र भारतको सिङलिङ स्पोर्टिङ क्लब सिक्किम बीच प्रतिस्पर्धा हुँदैछ। सेमिफाइनल प्रवेशका लागि बिर्तामोड स्थित रंगशालामा दुई टोलीले केही बेरमा प्रतिस्पर्धा गर्न लागेका हुन्। आइतबार झापाको डोमालाल राजवंशी रंगशालामा भएको खेलमा डिफेन्डिङ च्याम्पियन चर्च बोइज युनाइटेडलाई 3-0ले हराउँदै आर्मी क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। प्रतियोगिताको विजेताले नगद 15 लाख र उपविजेताले 7,50,000 रुपैयाँ पुरस्कार पाउनेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले यामाहा कम्पनीको एउटा मोटरसाइकल प्राप्त गर्ने आयोजकले जनाएको छ। यसैगरी विद्यागततर्फ उत्कृष्ट कोच, हाई स्कोर र उत्कृष्ट गोलकिपरले जनही 35,000 रुपैयाँ पुरस्कार पाउनेछन्। दाङको घोराही सड़क खण्ड अन्तर्गत घोराही 16 सेवार खोलामा पुल बनाउनको लागि खनिएको खाल्टोमा लु 02001 प 1102 नम्बरको बाइक खस्दा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा रोपा त्रिवेणीका ज्ञानेन्द्र बुढाथोकी र तुलसीपुरका कमल ओलीको मृत्यु भएको हो। मोरङको सेक्टी सीमा क्षेत्रबाट प्रहरीले 552 किलो गाँजा बरामद गरेको छ। नेपाल भारत अन्तर्राष्ट्रिय सीमामा रहेका एसएसबी र सेक्टी थाना प्रहरीको टोलीले बरामद गरेको गाँजाबारे थप अनुसन्धान भइरहेको छ। दाङको गहते खोलादेखि बबई गाउँपालिकाको हापुरेसम्म जोड्ने सड़क बीचमा निर्माण भएको बौलाहा खोला पुलले स्थानीयलाई सहज भएको छ। खोलामा पुल नहुँदा आवत जावतमा समस्या झेल्दै आएका स्थानीय पुल बनेपछि हर्षित बनेका छन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। आज अपराह्न सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने र बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी र हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 45 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 50 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.abnews.tv मा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।